विश्वस्त आशाको आदत। जय मसीह। आज सोमबार साउन 28 गते, अगस्त 12 तारिक। आजको बाइबल खण्ड रोमीको पुस्तक 5 अध्यायको 4 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हामी आफ्नो संकष्टमा रमाउँछौ यो जानेर कि चरित्रले आशा उत्पन्न गराउँछ। के अहिले तपाईँको विरुद्ध आउँदै गरेको आक्रमण तपाईँले सहन सक्ने भन्दा ठूलो छ जस्तो लाग्छ? यदि त्यसो हो भने यो खण्ड पढ्नुहोस्। हामी आफ्नो संकष्टमा रमाउँछौ यो जानेर कि संकष्टले सहनशीलता उत्पन्न गराउँछ। सहनशीलता अर्थात् दृढताले चरित्र अर्थात् प्रमाणित विश्वास र जाँचिएको निष्ठा र चरित्रले अर्थात् आनन्दित र साहसी आशा उत्पन्न गराउँछ। ध्यान दिनुहोस् कि तपाई आत्मिक परिपक्वताको त्यो ठाउँमा पुग्न सक्नुहुन्छ जहाँ तपाई आनन्दित र विश्वस्त आशा साथ स्वाभाविक रूपमा कठिनाईको सामना गर्नुहुन्छ। चिन्ता नगर्नुहोस् भन्न सजिलो छ, तर वास्तवमा त्यसो गर्नका लागि परमेश्वरको विश्वासयोग्यताको अनुभव चाहिन्छ। जब हामी परमेश्वरमा भरोसा गर्छौं र हाम्रो जीवनमा उहाँको विश्वासयोग्यता देख्छौं, यसले हामीलाई डर र चिन्ता बिना जिउन आवश्यक साहस दिन्छ। त्यसकारण परमेश्वरमा विश्वास गरिरहनु र परीक्षाहरूको माझमा उहाँमाथि भरोसा गर्न सिक्नु धेरै महत्वपूर्ण छ। परमेश्वरको मद्दतद्वारा हामी हार मान्ने र परिस्थिति कठिन हुँदा प्रयास गर्न छोडिदिने परीक्षामाथि विजय पाउन सक्छौं। हामीमा धैर्य, सहनशीलता र चरित्र निर्माण गर्न परमेश्वरले ती कठिन र थकित तुल्याउने समयलाई प्रयोग गर्नुहुन्छ, जसले अन्तत आनन्दित र विश्वस्त आशाको आदत सृजना गर्नेछ। सधैँ याद राख्नुहोस् कि जब तपाई युद्धमा हुनुहुन्छ, तपाईले बहुमूल्य अनुभव प्राप्त गर्दै हुनुहुन्छ, जसबाट तपाईलाई पछि गएर लाभ हुनेछ। कठिनाई आउँदा तपाईले सजिलैसँग परमेश्वरमा भरोसा गर्नुहुनेछ अनि तपाई अरूलाई परमेश्वरको भलाइ र विश्वासयोग्यताको बारेमा गवाही दिन सक्षम बन्नुहुनेछ। यदि तपाई अहिले युद्धमा हुनुहुन्छ भने तपाईले आफूलाई पराजित गर्न यसलाई अनुमति दिन सक्नुहुन्छ वा आफूलाई बलियो बनाउन सक्नुहुन्छ। सही निर्णय गर्नुहोस् र तपाईलाई आत्मिक परिपक्वताको अझै गहिरो स्तरमा ल्याउन तपाईलाई मद्दत गर्न यसलाई अवसर दिनुहोस्। यसरी परमेश्वरमा भरोसा गर्दै संकष्टको सामना गरेर आनन्दित र विश्वस्त आशाको आदत सृजना गर्न सकिन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।